आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्कको यो पार्किङ एरियामा छु। यहाँ देख्नुहुन्छ, यहाँनिर चाहिँ यो फ्री पार्किङ भनेर राखिएको छ। यहाँनिर तपाईँहरूले पार्क गर्न सक्नुहुन्छ। यहाँ कसैले पैसा लियो भने नगर प्रहरीलाई जानकारी गराउनु होला। यहाँनिर श्रम संस्कृति पार्कको यहाँनिर फ्री पार्किङ भनेर यहाँ गरिएको छ यहाँ। र यसरी अहिले श्रम संस्कृति पार्कमा घुमेर आन्तरिक पर्यटकको पुरै लड्को छ। यहाँ देख्नुहुन्छ, आमामामा, आज पार्कैभरि मान्छे। म नि आज अलि विशेष कामले गर्दाखेरि, स्वस्तिक चोकको कामले गर्दाखेरि अलिक ढिलो आउँदैछु, म भर्खर आउँदैछु यहाँनिर। यहाँ बाटो बाटोमा बसेर बाटै जाम छ पर मुख्य चोकदेखि। यसरी यहाँ देख्नुहुन्छ पुरै मान्छे यहाँ बाटैभरि यहाँ ट्राफिक गर्नेहरूको त्यत्तिकै हुनुहुन्छ। यसरी यहाँनिर फोहोर चाहिँ गर्नु पाइन्न है यहाँनिर। ल धन्यवाद, ल सहयोग गरिदिनु होला। हामी सबैको पार्क हो, सबैको यो दायित्व हो। र यसरी अहिले यति धेरै पर्यटकहरू यहाँनिर पार्किङ एरियामै हुनुहुन्छ। यहाँ पार्कमा पनि अझै टन्नै देखिन सकिन्छ। अहिले म तपाईँहरूलाई यहाँ पार्कतिर लाँदैछु। म यहाँनिर गाडीहरू, व्यापक गाडीहरू चाहिँ यहाँ देखिन्छ। यहाँ सानो सानो यति धेरै गाडीहरू छ यहाँ। प्राइभेट पार्किङ चाहिँ यता छ। ठुला बसहरूलाई चाहिँ परै चोकमै रोकिन्छ। यहाँनिर चाहिँ पुरै पार्कभरि मान्छे हुन्छ है। अच्छा, पार्कभरि खुट्टा टोक्ने ठाउँ छैन।
शारीरिक अपाङ्ग भएको कारणबाट काम गर्न सक्ने अवस्थामा नभएको र आर्थिक अवस्था।
अत्याधिक मात्रामा आज पर्यटकहरू देख्न सकिन्छ फ्लोर बिचमा। यहाँ भने एसएनएस चौतारा जाने बाटो, यहाँनिर यो फ्लोर बिच अत्याधिक मात्रामा छ देखिन्छ है। यहाँको भिडहरू यहाँ माथि काउन्टरमा पुरा बसेको छ। चराको चिरचिरो अब सुनिराख्नु भएको छ, चिर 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 चराहरू सुनिरहेको छ। हिजोभन्दा पनि अत्याधिक भिड छ आज। गन गन कति गर्छ एसएनएस चौताराबाट देखिएको यो फ्लोर बिच यहाँ देख्न सकिन्छ। यहाँनिर 700 जना प्लस भयो भनेर खबर आएको छ। अहिले भने म फेरि एसडिबी रोज गार्डनमा छु। हिजो यहाँ हाम्रो दिदीबहिनीहरूको व्यापक कार्यक्रम थियो। हिजो दिदीबहिनीहरूको पुरै यहाँ रोज गार्डनमा वार्षिकी कार्यक्रममा दिदीबहिनीहरू निकै मजाले यहाँ इन्जोय गर्नुभयो हिजो। भने आज पनि पार्कभरि मान्छे हुनुहुन्छ। यहाँ देख्नुहुन्छ हाम्रो रोज गार्डनले यहाँनिर त्यति आकर्षण गरेछ। बाहिर पनि त्यत्तिकै छ, माथिबाट ताँत लागेर आइराख्नु भएको छ। यहाँ छिर्ने निस्किने काम व्यापक भइरहेछ। यहाँ फाउन्टेनमा फोटो खिच्ने यहाँ देख्नुहुनेछ। यहाँ धरानभन्दा धेरै बाहिरको पर्यटकहरू आइराख्नु भएको छ। यहाँ देख्न सक्छ यो मितेरी पुलमा त्यस्तै देखिराख्नु भएको छ। यहाँ पारी चिल्ड्रेन पार्कमा, एसडिएस रक गार्डनमा यहाँ परपट्टि देखिराख्नु भएको छ। यहाँ पुरा ताँती लागेर यहाँनिर घुमिराख्नु भएको छ। फ्लावर बिचमा यहाँ यस्तै छ। यहाँनिर फ्लावर बिच, विशेष गरी दिदीबहिनीहरूको स्ट्याचुमा, फाउन्टेनमा हजुर यहाँ सानो नानी पनि यहाँ देख्नेछ। यहाँ आहा, सानो नानी है, सानो पर्यटक। के हो नाम? छोरीको नाम के हो?
के हो रे? रिमचुम? ए हो, पार्क घुम्न आएको हो? पिङ खेल्यो? पिङ खेल्यो? पिङ खेल्यो? पिङ मजा आयो? फेरि खेल्ने? हेर्नु है, मौलिक ड्रेसमा कस्तो राम्रो देखिन्छ बच्चाहरूलाई। यसरी गार्जेनले नै यसरी लगाएर आउनुभएको छ, त्यो भएर नानीहरू पनि मौलिक। यहाँ बाबु पनि एकदम दौरा सुरुवालमा। बाबुको चाहिँ नाम के हो? लेलिन। लेलिन चन्द्र राई। घर कहाँ हो? खोटाङबाट। ओहो, खोटाङ्गे राई। ल, पार्क मन पर्यो? राम्रो लाग्यो? पिङ खेल्यो? अनि ए पिङ खेल्नुपर्छ नि त यहाँ आएपछि त अनि। ए भनेपछि तपाईँ खोटाङबाटै आउनुभएको? ओहो, लु तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो संस्कृति पार्कमा, हर्क साम्पाङ पार्कमा। हजुर, ल यसरी उहाँहरू खोटाङबाट आउनुभएको रहेछ। यहाँ टिकटक बनाउनेहरू त्यति। आज हाम्रो यो यस्तो मजाले यो फुल फुलिरहेछ यहाँनिर। यो फुल फाउन्टेन यति मजाको रोज फुलेछ। हिजो कोपिला थियो, आज मजाले फुलेछ है यो चाहिँ। आहा, यस्तो मजाको फुल छ आज देख्न सक्छ है। यहाँ मितेरी पुलमा यहाँ देख्न सक्छ, मितेरी पुलले यति सहज बनाइदिएको छ, यति सहज बनाइदिएको छ। यो दुईटा पार्कलाई मितेरी पुलले यसरी जोडेको छ। यहाँ देख्न सक्नुहुन्छ मितेरी पुलको कारणले गर्दाखेरि पर्यटकहरूलाई यति सहजता प्रदान गरेछ। र सम्पूर्ण मेतेरी पुल निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने। माथि चढ्नु पाइँदैन, माथि त पाइँदैन ल, दुबो मर्छ। तलैबाट खिच्नु, तलैबाट। यहाँ यहाँनिर व्यापक अहिले टिकटक बनाउने, नाच्ने पुरै भइरहेछ। ओहो हो, आज दिनभरि, आज पर्यटकको दिनभरिको यहाँ देख्न सक्नुहुन्छ। यसरी एसडिबी रोज गार्डनको कारणले गर्दाखेरि यो ठाउँ निकै चर्चित भएको छ, निकै पपुलर छ यो ठाउँ। हाम्रो सम्पूर्ण दिदीबहिनीहरूको 59 दिनको श्रमदानबाट निर्मित यो पार्कमा अहिले हजारौँको सङ्ख्यामा निर्माण पश्चात हिजो ठ्याक्क एक वर्ष पुगेर आज एक वर्ष एक दिन क्रस भयो। एक वर्ष एक दिनमा निकै राम्रो उपलब्धि हासिल गरेछ यो पार्कले। मेरो हर्क साम्पाङज्यूको यो कन्सेप्ट, मेरो डिजाइन, म रामप्रसाद राईको डिजाइन र सम्पूर्ण दिदीबहिनीहरूको श्रमदान, दाजुभाइहरूको पनि श्रमदान छ यसमा, दिदीबहिनीहरू मात्रै नभएर र सम्पूर्ण संसारभरिका दाताहरूको सहयोगबाट बनेको यो विशेष पार्क, पार्कहरूको पनि पार्क हामी त्यसै भएर भनिरहेछौँ। त्यही कारणले गर्दाखेरि यो विशेष पार्क हो। आदरणीय दर्शक महानुभावहरू, यहाँ साँझको समयमा पनि यहाँ अत्याधिक मात्रामा पर्यटकहरू आइराख्नु भएको छ, अझै पनि आइराख्नु भएको छ। यहाँ साना साना बच्चाहरू लिएर, यहाँ थुप्रै ठाउँबाट यहाँ आउनु भएको छ आज। एकदम नयाँ नयाँ फ्रेस फ्रेस मान्छेहरू आइराख्नु भएको छ। यहाँ तल यो झाँक्री दहमा यहाँ कोइनहरू पुरै फालेछ नि यहाँ। यो कोइन पनि नगरकै सम्पत्ति हो, नगरकै स्रोत हो यो। यसमा मैले 3000 बराबरको कोइन ल्याइदिएको थिएँ। अहिलेसम्म मेरो 3000 चाहिँ रिटर्न भएको छैन, तर जस पर्यटकहरूले मनोरञ्जन गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ यसरी आफैले यो आफ्नै हातले बनाएको पार्कमा यत्तिका विघ्न पर्यटकहरू आइरहँदाखेरि आज जङ्गलैभरि श्रमदाता हुनुहुन्छ। आज अत्याधिक श्रमदाताहरू आज पाइप बोकिराख्नु भएको छ भने यता पार्कमा पनि अत्याधिक मात्रामा हाम्रो पर्यटकहरू यसरी लाइन लागेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ लाइन लागेर यहाँनिर पर्यटकहरू आइराख्नु भएको छ। यो एसडिएस रक गार्डनबाट आउँदै गरेको पर्यटकहरू र यहाँनिर चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछ। यो धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण यो पार्क निर्माण गर्नका लागि सचेत धराने समूहको उल्लेखनीय भूमिका, श्रमदान साथै दाताहरूको सहयोगले बनेको हुनाले यो विशेष पार्क हो यो श्रम सस्कृति पार्क। श्रम सस्कृति पार्क मध्येको यो मितेरी पुल फेरि यति आकर्षक छ। यो मितेरी पुलले यति आकर्षण थपेको छ। My God, भन्नै नसकिने यत्रो पर्यटकहरू त ल लामामामा लाइन लागेर आइराख्नु भएको छ, लाइन लागेर निस्किराख्नु भएको छ, लाइन लागेर टिकटहरू किनिराख्नु भएको छ। यसरी यो हिजोको बगरलाई पार्कमा परिणत गर्ने सम्पूर्ण श्रमदाताहरूलाई, आर्थिक दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। यहाँ हरेक दिन आउनुहुने पर्यटकहरूको उल्लेखनीय भूमिका छ। यहाँ नगरको एउटा स्रोत बनेको छ यो पार्क। अन्त त्यसो भए यहाँ सानो नानी फेरि यहाँ पनि आइपुग्दैछ। सानो नानी त सानो नानी यहाँ फेरि पार्क हुनलाई अच्छा आराधना हुन। अहिले भने म श्रम सस्कृति पार्कको प्रवेशद्वारमा छु। मुख्य प्रवेशद्वार हो यो गेट नम्बर 1। म अहिले तपाईँलाई देखाइरहेको छु। यो गेट नम्बर 1 को यो गमलाको फुल र बेन्चहरू र यति फुलेका फुलहरूले निकै आकर्षक थपेको छ। यहाँ ढुङ्गे धारामा पानी पनि बगिरहेछ। हाम्रो गोकुल दाईको आर्थिक सहयोगमा बनेको यो ढुङ्गे धारा, यसले यहाँ आउनुहुने पर्यटकहरूलाई निकै सहज बनाएको छ। पर्यटकको तिर्खालाई यसले मेटाएको छ। यहाँ देखाएको छ। यहाँनिर देख्न सकिन्छ श्रम सस्कृति पार्कभित्रको यो श्रम चौतारीमा अत्यधिक मात्रामा पर्यटकहरू देख्न आउनुहुन्छ। यो गमलाको फुलको कारणले गर्दा अझ एट्र्याक्सन थपेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हिजो हाम्रो वीरमणि दाईको आमा बुवाको चौतारा यहाँनिर हिजो यहाँ हाम्रो विधि अनुसार हिजो खुल्ला गरिएको थियो, विधि गरिएको थियो। विधि पश्चात यहाँ आउनुहुने पर्यटकहरूको लाई खाजा पनि खुवाउनु भएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ। आज पनि अत्याधिक मात्रामा यहाँ पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ। यहाँनिर एकदम वृद्धहरू आउनुहुँदैछ यहाँ। त यस्तो यहाँ आदरणीय दर्शक महानुभावहरू, यो एउटा मौलिक चौतारा बन्दैछ यहाँ। एकदम मौलिक टाइपको घर बन्दैछ यहाँ। घर जस्तै हो यो, तर चौतारा हो यो खासमा। यो अगाडि चाहिँ ओपन, अगाडि र यो तीन साइड ओपन हुन्छ, पछाडि मात्रै वाल हुन्छ। र यसलाई अब लगभग लगभग यसको फाउन्डेसनको कामहरू सक्न लागिसक्यौँ। अब टाइपिङको लागि गर्दैछौँ यहाँनिर। यो चाहिँ रुम निमोना बहिनी र योगेन भाइको ससुराली घरको चौतारा। यो चाहिँ निकै अगाडि नै निर्णय भएको हो, अहिले होइन, यो निकै अगाडि नै यो खाली ठाउँलाई प्रयोग गर्ने भनेर। र यसरी अब भने यहाँ बाइपास गरिएछ बाटो बाइपास गरेर यहाँनिर यहाँ देख्न सकिन्छ। अब यो भने यहाँ यसको चाहिँ वाल उठ्दै आउँछ, यो माथि ठक्क वाल उठ्छ, तलसम्म वाल ल्याउने योजना छ यहाँ देख्न सकिन्छ। यहाँनिर मेयर हर्क साम्पाङज्यूको यहाँ फोटो सहितको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर एकदम ब्युटिफुल कोट छ यहाँ। साँच्चै नै हो, हरेक दिन देशकै लागि, आज पनि देशकै लागि, धरानकै लागि पाखा भित्तामा खोला नालामा हजारौँको सङ्ख्यामा पाइपहरू तानिराख्नु भएको छ। उहाँको नेतृत्वमा यसरी धरान चाहिँ श्रमको सहर हो भनेर चिनाउनमा उल्लेखनीय भूमिका उहाँकै छ। आदरणीय दर्शक महानुभावहरू, यो देखिरहनु भएको यो दृश्य चाहिँ गोर्खा चौतारीको युनाइटिङ अल the Gorkhas भनेर गर्छ। उहाँहरूले यो मिनी गोर्खा चौतारी, तिनवटा मिनी गोर्खा चौतारी त चाहिँ महिलाहरू दिदीबहिनीहरूको नेतृत्व सम्झनामा बनाइएको थियो। त्यसको पनि डोनेसन क्लोजिङ भइसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ द्रुत गतिमा निर्माण भइरहेछ। यो निर्माण गर्नको लागि निर्माण समितिमा अहोरात्र खट्नुहुने टिम, विशेष गरी यसका कोअर्डिनेटरहरू हुन्छ क्याप्टेन पूर्ण लिम्बू, पडेन्द्र लिम्बू, उहाँहरूको एउटा कोर टिम छ। सम्पूर्ण कोर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। सायद यो श्रम साथी पार्कको सबैभन्दा ठुलो प्रोजेक्ट हो यो। सानो एरिया चाहिँ सानो छ र पनि जुन बनाउन खोजेको यो डिजाइन चाहिँ एकदम ह्युज छ। एकदम इन्जिनियरिङ हिसाबले हरेक हिसाबले यसलाई मजबुती, सेफ्टी, ब्युटी हरेक चिज अपनाएर यहाँनिर बनाइराख्नु भएको छ। आहा, गोर्खा चौतारी पर आराधरान अत्याधिक भिड छ अहिले। आराधनामा पनि साँझको समयमा पनि यसरी युनाइटिङ अल the Gorkhas. साँच्चै नै धरान चाहिँ लाउरेहरूको सहर थियो हो भन्नको लागि यो गोर्खा मेमोरियल पार्क र यो गोर्खा चौतारीले प्रष्ट भएको छ। साथै धरानका हरेक कुनामा, हरेक गल्लीमा बनाइएका घरहरू रित्तो भइसकेको थियो, अहिले फेरि भरिन थालेको छ। रेनोभेसनहरू भइरहेछ अत्याधिक मात्रामा आएर अहिले बत्तीहरू बल्न थालेको छ। गार्डनिङहरू गर्न सुरु गरिएछ। धरानलाई पानीको समस्याबाट मुक्त गर्न सके धरान चाहिँ यस्तो ब्युटिफुल हुन्छ, किनकि उहाँहरू रिटायर लाइफ बिताउने ठाउँ भएको कारणले गर्दाखेरि फाइनेन्सियल्ली पनि अलिकति फ्रिडम, उहाँहरूमा अलिकति चेतना, श्रम गर्न त्यो एउटा कल्चर छ उहाँहरूमा, किनकि आर्मीको अनुशासन सबै कुरोले गर्दाखेरि घरलाई नै एउटा रिसोर्ट जस्तो बनाएर उहाँहरू बसिराख्नु भएको छ। मात्र कमी छ त यहाँ उहाँहरूलाई बस्ने वातावरण र पानीको अभाव, त्यसलाई पनि अब चाँडै नै हामी पूर्ति गर्नेछौँ र सहज बनाउनेछौँ। तत्पश्चात अबको 10 वर्षमा धरान साँच्चै नै सिटी अफ गार्डन हुनसक्छ। यहाँ पर्यटकको अत्याधिक आगमन हुनेछ। हरेक पर्यटकबाट गरिएको खर्चबाट धरानको एउटा मुख्य स्रोत बन्नेछ र यहाँ व्यापार व्यवसाय गर्नको लागि विशेष गरी हस्पिटलिटी क्षेत्रमा लगानी गर्नुहुनेको लागि एकदम सेफ हेभन हुनेछ भन्न चाहन्छु दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभाव, अहिले म मौनता क्षेत्रमा आएको छु। आज भने यहाँ निकै सफा देखेँ।
कोही कसैले यहाँ आएर अलिक सरसफाइ गरिदिनु भएछ, धन्यवाद छ जसले गरे पनि पातहरू टिप्नु भएको छ, नत्र भने हरेक दिन यहाँ पातहरूको डुङ्गुर हुन्थ्यो, किनभने म पनि ढिलो ढिलो आउँछु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ फोहोर निकै हुन्थ्यो। आज भने अलिकति कम्ती देखेँ मैले यहाँनिर। यो सबैले गर्नुपर्छ। यहाँ श्रम सस्कृति पार्क भएको कारणले गर्दा पनि यहाँ आउने जसले पनि यो पाइप यहाँनिर त्यत्तिकै लडिराखेको हुन्छ होइन। यो पानी तपाईँले यहाँ लाउन सक्नुहुन्छ। त्यसै गरी यो भित्तामा यो एकदम ड्राई हुन्छ। हिजो अलिक छिटो लगाएको कारणले गर्दा निकै सुक्खा भएछ। हिजो चाहिँ दिनभरि भने जस्तै जस 2 घन्टा चाहिँ हिजो मजाले लाउन पाइयो। आज चाहिँ अलिक समय छैन, अब निकै 5:30 हुन लाग्यो। अब यहाँबाट फेरि घन्टाघरमा डाक्टर महावीर पुन दाईको क्याम्पेनमा फेरि जानुपर्नेछ। अलिकति यसो भिडियोहरू एडिट सेडिट गर्दा रेन्डरिङ गर्दा टाइम लाग्छ थोरै। त्यति बेला चाहिँ म पानी सानी खाने, यसो खाजासाजा खाने गर्दै रेन्डरिङ गर्छु। त्यहाँबाट सिधै फेरि भानुचोकमा यो क्रम चाहिँ अब महावीर पुन दाई यहाँ बसिन्जेलसम्म चलि नै रहन्छ। र यसरी आजको श्रमदानको लागि काठमाडौँबाट हिजै नै फ्लाइटमा आएर थुप्रैजना बसिराख्नु भएको थियो। यहाँ घुम्न आउनुभयो। यहाँ यो उसमा पनि मौनतामा पनि उहाँहरू आएर एकदम एप्रिसिएट गर्नुभयो। उहाँहरू चाहिँ शेर्पा फ्यामिलीको भएको कारणले गर्दा नि आस्थाको हिसाबले नै एकदम उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभयो एउटा पब्लिक लेभलबाट होइन। यहाँ चाहिँ अब सरकारको उसबाट मागेर विशेष गरी अब सरकारी उसबाटै नै धेरै गरिन्छ नि त, बजेटहरू दिइन्छ। तर यहाँ चाहिँ अब तपाईँहरूले पब्लिक लेभलबाट गर्नुभएको रहेछ। हुन त अधिकांश त्यस्ता मठ मन्दिरहरू पब्लिक लेभलबाट पनि बनाएका छन्, तर सरकारले अहिलेको पछिल्लो चरणमा सरकारले लगानी गर्ने पनि छन्। जस्तो अब पशुपतिमा 100 किलोको जलहरी लगाउने कामहरू होइन, त्यहाँ मर्मत सम्भारहरू सबै राज्यले गर्छ, दिन्छ भने थुप्रै ठाउँमा त्यसरी गरेका छन्। जीर्णोद्धार गर्नेदेखि लिएर धरान पनि दन्तकाली, पिण्डेश्वरी होइन, बुढा सुब्बामा दाताले पनि दिनुहुन्छ, तर विशेष गरी बजेटबाट पनि गरिन्छ। भएको कारणले गर्दाखेरि यो चाहिँ पब्लिकबाटै सबै गरेको, सबै पब्लिक आफै फेरि श्रमदान गरेर होइन दिएको हुनाले एकदम उहाँहरू चाहिँ हामीले धेरै एकदम धन्यवाद छ, धन्यवादको पात्र बनेको छौँ हामी। र हाम्रो दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरूलाई उहाँहरूले धेरै रेस्पेक्ट गर्नुभइरहेछ। हामी पनि केही सहयोग गर्नु सक्छौँ भनेर गर्नु भइरहेछ। यहाँ विशेष गरी बाटो चाहिँ अप्ठ्यारो छ भन्ने उहाँहरूले भन्नुभएको छ। त्यो बाटो पनि सायद चाँडै नै बनिन्छ होला, केही समय कुर्नुपर्ने पर्छ त्यसको लागि चाहिँ। र यसरी धरानलाई चाहिँ श्रमको सहर बनाउन हरेक दिन हामी लागिरहेछौँ। श्रमको सहर र श्रमबाटै अधिकांश हाम्रो साना योजनाहरू चाहिँ निर्माण गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसै अनुसार साना साना ड्रेनहरू होइन, त्यस्ता फोहोर भएका ठाउँहरूलाई ब्युटिफिकेसन गर्ने कामहरू पनि सुरु भइसकेको छ। स्वस्तिक चोकबाट त्यो लगभग सकिन लागिसकेको छ। यसरी धरानको जुन श्रम अभियानलाई कसैले जति नै विरोध गरे पनि त्यो रोकिनेवाला छैन। बडो विडम्बना कुरो चाहिँ श्रम गर्नु जाँदा एकजना लड्नु भएको थियो। त्यो ठुलो भिडबाट लडेको पनि होइन, सामान्य बाटोबाटै डोजरले खनेको बाटैबाट दिलबाट चाहिँ लड्नु भएको। लड्दाखेरि उहाँमा सामान्य चोट लागेको हो। त्यो विषयलाई लिएर अहिले परिवारलाई गएर निकै दबाब दिँदो रहेछन् प्रशासनले, मिडियाकर्मीले, मूलधारे भन्ने मिडियाले, दलहरूले चाहिँ के अरे जाहेरी दे भन्दो रहेछन् होइन। अब सामान्य लडेको कुरोमा जाहेरी त्यो लडाएको नै होइन, नियोजित लडाएको त होइन। त्यस्तो त अब बाटामा हामी कति लड्छौँ होइन, मोटरसाइकलमा लड्छौँ, हिँड्दै हिँड्दै लड्छौँ भनेदेखि त त्यहाँ पनि त जाहेरी दिनुपर्ने रहेछ त होइन। त्यस्तो तरिकाले उहाँलाई चाहिँ अहिले यस्तो तनावमा थियो। अहिले thanks God भन्नुपर्छ, उहाँ अहिले नर्मल हुनुहुन्छ। अहिले सायद उहाँ चाहिँ घरमा आइसक्नु भएको छ, डिस्चार्ज पाइसक्नु भएको छ। यसरी धेरैको उद्देश्य चाहिँ कोका टु नआओस् भन्ने रहेछ अहिले, विशेष गरी दलमा आबद्ध सम्बन्ध अधिकांशको, सबै त नभनौँ, फेरि केही पोजिटिभ पनि हुनुहुन्छ। अधिकांश चाहिँ दलमा लाग्ने, दलका केही जिम्मेवार पदमा धारण गरेर बस्नेहरूको चाहिँ कोका टु नआओस् भन्ने रहेछ। कोका टु आयो भने त पानीको धेरै हल हुन्छ यो अब सुक्खा समयमा, अनि त्यति बेला चाहिँ गीत गाउन पाइन्छ भन्ने होला उहाँहरूको। त्यो भएर एउटा सङ्कुचित सोच लिएर हिँडिरहेका छन्। त्यो भएर नि हामी विकसित हुन सकेका छैनौँ। व्यक्तिगत स्वार्थ र फाइदा बाहेक अरू केही गरेका छैनन् होइन। हुँदै नभएको भन्ने होइन, फेरि थुप्रै गरेको पनि छ, तर त्यहाँनिर भ्रष्टाचार सहितको पूर्वाधारहरू निर्माण भए विकासहरू भएको छन्। भ्रष्टाचार रहितको हामीले परिकल्पना गरेको छौँ। लोकतन्त्रमा सबैले नियोजित बोल्न पाउने अधिकार होइन चाहिँ अहिले एक हिसाबले कुण्ठित गर्न खोजिँदैछ। सोसियल मिडियालाई सेन्सरसिप गर्न खोज्ने विधेयक लिएर चाहिँ त्यो एकदम गलत हो। किनभने कसैले प्रुफ बिना लेख्छ बोल्छ भने त्यसलाई कारवाही हुनुपर्छ। गाली गलोज सोसियल मिडियामा गर्नु हुँदैन। त्यो मानहानिको मुद्दाहरू लाउन सकिन्छ, तर सोसियल मिडिया पुरै फेसबुकलाई नै बन्द गर्नेसम्म मन्त्रीकै कुरोबाट आएको हुनाले बन्द गरेर समाधान होइन, त्यसलाई चाहिँ समाधान भनेको चाहिँ त्यसलाई नियमन गर्ने हो होइन। यदि त्यो कसैले गर्छ भने त्यसलाई कानुनी एउटा उपचारहरू छँदैछ अझै पनि होइन, त्यसलाई प्रयोग गर्न सकिन्छ। तर फेसबुक नै बन्द गर्ने भन्ने चाहिँ एकदम गलत हो। त्यो लोकतन्त्रमा त्यस्तो सोचहरू चाहिँ पक्कै पनि गलत, राम्रो होइन। त्यसो भन्नाले त्यसको पनि घोर आपत्ति हामी गर्न चाहन्छौँ। र यसरी हिजो हाम्रो दिदीबहिनीहरूको एसडिबी रोज डेमा अत्याधिक मात्रामा दिदीबहिनीहरूको सहभागिता देखियो। र यसरी हरेक दिन दिदीबहिनीहरू श्रम गर्नुहुन्छ। धरानको हरेक गतिविधिमा उहाँहरूको पार्टिसिपेसन छ र एउटा महिला सशक्तिकरण एकदम डेभलपमेन्ट भइरहेछ। सम्पूर्ण देश विदेशबाट दिदीबहिनीहरूलाई हौसला स्वरूप केही आर्थिक सहयोगहरू पनि गरिराख्नु भएको छ र दिदीबहिनीमा एक किसिमको हौसला पनि बढिरहेछ। त्यो कारणले गर्दाखेरि धरानमा श्रम चाहिँ अत्याधिक भइरहेछ। श्रम दानमा आउनेहरूको एकदम यहाँनिर भिड लागिरहेछन्। काठमाडौँबाट फ्लाइटमा आएरसम्म यहाँ आज कोकामा पानी तान्न गए। कति आउनुहुन्छ, उहाँको चाहिँ टाइमिङ मिल्दैन फेरि, त्यस्तो छ। धरानको विशेष भनेको चाहिँ यो श्रमदानबाट बनिने कामहरू रोकिँदैन। विकासबाट गर्ने कामहरू चाहिँ बजेटबाट गरिने कामहरू रोकिनु सक्छ। जस्तो कोशी प्रोजेक्ट चाहिँ एडिबीले दिने अनुदानहरूमध्येको धरान छनौट परेको हो, एडिबीले पारेको हो, तर त्यसलाई चाहिँ विभिन्न बहाना बनाएर अहिले धरानमा गर्न नदिने अथवा डिले गर्ने एउटा योजना देखिन्छ दलहरूको। त्यहाँ बुझ्न सकिन्छ अब के खोज्छन् उहाँहरूले भनेर, विकास हो कि विनाश हो होइन। हामी विकास चाहन्छौँ, राजनीति तपाईँहरू गर्नुहोस्, तर हामीलाई काम गर्न चाहिँ दिनुहोस्। हामीले जति पनि गरेका कामहरू धरानकै लागि हो, देशकै लागि हो। यो मौनता क्षेत्र निर्माण गरेर अहिले यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ। यस्तो ठाउँमा बगरमा पाखामा यसरी ग्रिन बनाएका छौँ होइन, एक किसिमको पर्यटकलाई मनोरञ्जन गर्ने ठाउँ बनेको छ। ती नेचुरल छ। यहाँ वन कुखुरा बासिरहेछ, यहाँ सुन्न सक्नुहुन्छ तपाईँले, सायद सुन्नु पनि भयो होला। हो, अनि यति आइसोलेट ठाउँ छ, आनन्द लाग्छ। त्यही भएर म बनकुखुरा मृगहरू होइन, बँदेलहरू, खरायोहरू थुप्रो, यहाँ बाँदरहरू थुप्रै छ जङ्गल जङ्गल जाने। यो पल्लोपट्टि चाहिँ बनकुखुराको बास छ, त्यही भएर त्यहाँ बासिरहेछ। यसरी धरान एउटा पर्यटकहरूको गन्तव्य बनाएको छ। र विशेष गरी धन्यवाद चाहिँ मैले थुप्रैलाई दिनुपर्छ, यो धेरैजना हुनुहुन्छ। सुरुवाती चरणमा मलाई सहयोग गर्नुहुने, हाम्रो अभियानलाई सहयोग गर्नुहुने, एसएनएस चौतारा बनाउँदाखेरि सहयोग गर्नुहुने काठमाडौँ निवासी हुनुहुन्छ विवेक थापा हुनुहुन्छ। उहाँले सबैभन्दा बढी हाइएस्ट एमाउन्ट उहाँले सहयोग गर्नुभएको थियो। पछि त अरू पनि आउनुभयो, तर उहाँले सबैभन्दा पहिला हामीलाई ट्रस्ट गरेर, हाम्रो टिमलाई ट्रस्ट गरेर आर्थिक सहयोग गरिदिनु भएको थियो। त्यसै गरी अमेरिका निवासी शैलेश मगर हुनुहुन्छ। शैलेश मगर पनि हाम्रो बहुत शुभचिन्तक हुनुहुन्छ। त्यसै गरी भुवन सुक्तिहाङ भाइ हुनुहुन्छ, उहाँ युएसमा बस्नुहुन्छ। त्यसपछि त अहिले त थुप्रै जोडिनु भएको छ, थुप्रै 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 जोडिनु भएको छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दाखेरि हामीले हाम्रो सोचअनुसार, मेयर हर्क साम्पाङको सपना अनुसार काम गर्ने मौका, देखाउने मौका पाएको छौँ। किनभने सपना मात्रै देखेर रियालिटीमा परिणत गर्न सकिँदैन। सपनालाई साकार बनाउन चाहिँ एक्सनमा जानुपर्छ र एक्सनमा जानुलाई अर्थको पनि आवश्यक पर्ने हुनाले त्यो अर्थ चाहिँ तपाईँहरूले मिलाइदिनु भएको हुनाले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो सहकार्य कन्टिन्यू रहनेछ धरानको विकासको लागि र एउटा धरानलाई चाहिँ एउटा नमुना सहर बनाउनको लागि हामी तल्लीन छौँ। त्यो पक्कै पनि हामी 10 वर्षमा एचिभ गर्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। भन्ने बित्तिकै हाम्रो श्रम चाहिँ रोकिनेवाला छैन, त्यसलाई संस्कृतिको रूपमा, कल्चरको रूपमा हामीले डेभलप गरिसकेका छौँ। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला है। हामी 4000 फ्यामिलीमा पुगिसकेका छौँ, छोटो समयमै 4000 फ्यामिली पुगिसकेको छ। विशेष गरी मैले चाहिँ मेरो अपडेटहरू चाहिँ प्राय धरानको पर्यटन सम्बन्धी नै म प्राय गर्छु, त्यसको इन्फर्मेसन दिने काम र आफूले गरेका केही यस्ता कामहरूको दिने कोसिस गरेको छु। इन्फर्मेसन हरेक दिन दिन्छु। हरेक दिन मेरो भ्युजहरू भ्यू गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ र भ्युजहरू बढिरहेछ। त्यस कारणले गर्दाखेरि अलिअलि $1-2 पनि आउँछ होइन, तपाईँहरूकै कारणले गर्दाखेरि। तर त्यो $1-2 म काहीँ न काहीँ प्रत्येक महिना सानो सानो कामहरू पनि गर्छु, ठुलो त गर्न सकिँदैन। त्यो $100-150 हो मेरो त अहिले होइन। यसरी तपाईँको साथ सहयोग पायो भने अझै होइन धेरै अगाडि बढ्नको लागि हौसला पनि मिल्छ मलाई। भन्दै फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि अर्को अपडेटमा भेट्ने छु भन्दै आजको लागि यति नै। Bye bye.